बलिदान त येशूले दिनुभयो, अब हामीले गर्नुपर्छ बलिदान। अब पालो तपाईको र मेरो पालो हाम्रो हो, किनभने येशूले आफ्नो बलिदान त्याग गरिसक्नुभयो, दिइसक्नुभयो, आफ्नो जीवन तपाईको र मेरो निम्ति दिइसक्नुभयो भने अब तपाई र मलाई चुन्नु भएको छ उहाँको राज्य बढाउनको निम्ति, उहाँको राज्यलाई अगाडि लैजानको निम्ति। अब त्यसको निम्ति तपाईले जीवन दान दिनु पर्यो, येशूलाई आफ्नो जीवन दिनु पर्यो, त्यसमा समर्पणता जनाउनु पर्यो। कुनै पनि परिस्थिति आयो भने पनि येशूको राज्य अगाडि बढ्नुपर्छ, बरु म घट्नुपर्छ भन्नु पर्यो। हालेलुया! तयार हुनुहुन्छ? यो हो बलिदान। तपाईलाई मैले फेरि सुलीमा चढ्न जानुस् भनेको होइन, तपाईलाई पनि किला ठोकिदिने हो, त्यसपछि तपाईलाई पनि काँडाको मुकुट लगाइदिने हो, बस येशू जसरी बलिदान हुनुभयो तपाईलाई पनि त्यस्तै गरी बलिदान हुनुहोस् भने होइन। बलिदान भनेको आफ्नो जीवनलाई परमेश्वरमा समर्पण गर्ने, उहाँले भने जस्तै उहाँको पछि लाग्नेहरूले अरू सबै त्यागेर उहाँको पछि लाग्नुपर्छ। चाहे बुवा मम्मी भए पनि, आफ्नो घरको कुनै पनि व्यक्तिलाई पनि उसले कुनै पनि प्रभाव गर्नु हुँदैन। यदि येशू अगाडि आउनुहुन्छ भने हरेक चिज त्यागेर येशूको पछाडि लाग्न सक्नुपर्छ। हालेलुया! यो हो बलिदान। बलिदान धेरै प्रकारको हुन्छन्। बलिदानलाई तपाईँले लिनुपर्छ। यदि बलिदान आफ्नो जीवनमा परमेश्वरको लागि दिन सक्नु भएन भने कसरी तपाईँ अगाडि बढ्ने, कसरी परमेश्वरको राज्यलाई अगाडि बढाउने? हामी त आफ्नै राज्यलाई अगाडि बढाउन तयार छौँ, तर परमेश्वरको राज्यलाई अगाडि बढाउन तयार छैनौँ। हामी आफ्नै कुराहरूलाई अगाडि बढाउन तयार छौँ, तर परमेश्वरको राज्यलाई चाहिँ हामी बढाउनु पर्छ भनेपछि हामी पछाडि हट्छौँ। तर परमेश्वरले चाहनुभएको यो होइन कि परमेश्वरको राज्य बढाउनको लागि तपाईँलाई चुन्नुभयो परमेश्वरले। हालेलुया! तपाईँहरूलाई चुन्नुभयो परमेश्वरलाई, किनकि तपाईँद्वारा परमेश्वर बढ्न चाहनुहुन्छ। आमेन। तपाईँद्वारा परमेश्वर बढ्न चाहनुहुन्छ। यो बलिदान त्यत्तिकै आएको बलिदान होइन। तपाईँ र मेरो जीवनमा त्यो पापले बास गरेको थियो, जुन पाप कसको पाप हो त्यो? आज तपाईँ र मैले त कुनै पनि पाप गरेको छैनौँ, तैपनि हामीमा पापले राज गरेको छ। हामी मान्छे जन्माँदै त्यसले पाप गरेर आएको हुन्छ र? होइन, त्यसमा तर पाप भएको हुन्छ। किन? किन भन्दाखेरि आदमको पाप त्यसमा छ। मानिसको, सबै मानिसहरूमा आदमको पाप छ। त्यही आदमको पापलाई येशू ख्रीष्टले जडदेखि उखालिदिनु भयो क्रुसमा गएर। हालेलुया! सबैले मसँग भन्नुहोस् हालेलुया। परमेश्वरले येशू ख्रीष्टद्वारा तपाईको र मेरो भित्र भएको जतिसुकै पापहरू थिए ती पापहरूलाई क्रुसमा टाँगिदिनु भयो र त्यो पापको सर्वनाश गरिदिनु भयो र मृत्युलाई जित्ने येशू ख्रीष्ट अहिले तपाईँ र मेरो बीचमा हुनुहुन्छ। हालेलुया! यही परमेश्वर त्यही परमेश्वर हुनुहुन्छ जसलाई हामीले प्रेम गर्छौँ, जसलाई हामीले पुज्छौँ, जसको हामी सेवा गर्छौँ। भनेपछि अब तपाईँ र मैले चाहिँ बलिदान दिनु पर्यो आफ्नो जीवनको परमेश्वरलाई। अब पालो तपाईँको र मेरो छ। हामी सानोतिर सङ्गति जाम भन्दाखेरि पनि मान्दैनौँ। यसो हाम्रो कार्यक्रमहरू गरौँ, बाहिर यस्तो उसो गरौँ, ग्यादर गरौँ भने पनि मान्दैनौँ। भनेपछि हामी कसरी आफ्नो जीवन दान दिन्छौँ परमेश्वरलाई? सक्छौँ? सक्छौँ कि सक्दैनौँ?